जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित एडभान्स लेभलको वैदिक फलित ज्योतिष तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले गत कक्षा अर्थात् शुक्रबारको कक्षामा हामीले फलित अन्तर्गत हामीले फर्स्ट हाउस अर्थात् लग्न भावबाट के के कुरा विचार गरिन्छ भन्ने विषयमा हामीले चर्चा गऱ्यौँ। लग्नबाट व्यक्तित्व हेरिन्छ भनेपछि समग्र आउँछ, तर व्यक्तित्व भनेको के के हो भन्ने कुराहरू बुझ्नु जरुरी छ। अब पहिलो भावबाट मान्छेको शरीर, शरीरको आकार प्रकार, रूप रङ, त्यो व्यक्तिको स्वभाव, त्यसको आचरण, त्यसको सुख दुःख, स्वास्थ्य लगायत त्यो व्यक्तिको बारेमा समग्र विचार गरिन्छ भने अब आज हामीले दोस्रो भावको बारेमा अध्ययन गर्छौँ। यो संसारका जति पनि मान्छेहरू छन् तिनीहरूको चाहिँ चिना कुण्डलीको आकार प्रकार यही नै हो। यसै गरी 12वटा भावहरू हुन्छन् र 12वटा भाव, हरेक भावहरू अत्यन्तै महत्त्वपूर्ण छन्, तर तिनीहरू पृथक पृथक छन्। एउटा डिपार्ट जस्तै हो, अर्थात् यो भनेको चाहिँ मान्छेको जिन्दगीका 12वटा आयामहरू हुन् र एउटै भावबाट धेरै विविध कुराहरूको बारेमा हामीले अध्ययन गर्छौँ। त्यो भावको कारक भनिन्छ यसलाई है। त्यो कारक भनेको मतलब के हो त, त्यो भाव के कारणले जन्मियो, त्यो के कारणले चाहिँ त्यहाँ राखिएको छ, त्यसको काम के हो भन्ने कुरा हो है। र पहिलो भावबाट हामीले व्यक्तित्वको बारेमा विचार गर्छौँ भनेपछि पहिलो भाव बलियो भयो भने त्यसको व्यक्तित्व बलियो हुन्छ भन्ने कुरा हो है छोटकरीमा। अब त्यसै गरी हामी अब आज दोस्रो भावको बारेमा अध्ययन गर्न गइरहेका छौँ। दोस्रो भावबाट के के कुराहरू विचार गरिन्छ त? अब पहिलो भाव त त्यो व्यक्ति हो। अब व्यक्तिपछि तत्कालै मान्छेलाई के चाहिन्छ है? ज्योतिष चाहिँ नि घोकेर भन्दा नि बुझेर पढ्यो भनेदेखि चाहिँ दिगो हुन्छ क्या है। त्यो हुनाले तपाईँहरूलाई मैले यो कुरा अलि बुझाएर लाँदैछु। पहिलो भाव के हो? व्यक्ति हो। व्यक्ति मान्छे जन्मिने बित्तिकै के चाहिन्छ? सबभन्दा पहिला त त्यो व्यक्ति हुन्छ। र पहिलो भावको कारक, अस्ति तपाईँलाई भावकारक ग्रह मैले पढाएको थिएँ नि, भावकारक ग्रहमा पहिलो भावको लग्न भावको कारक ग्रह एक नम्बरमा के भनेको थिएँ? सूर्य। किन भन्दाखेरि सूर्य भनेको आत्माको कारक हो, सूर्य भनेको पिताको कारक हो। आत्मा र पिता बिना त्यो व्यक्ति कसरी हुन्छ? सम्भवै छैन। त्यो हुनाले पहिलो भावको कारक सूर्य हुन्। अनि त्यसपछि सूर्य त के कसरी भयो त? आत्मा चाहियो पहिला, अनि पिता चाहियो होइन, अनि त्यसपछि सँगसँगै बडी चाहियो नि त। त्यो कारणले मङ्गल पनि त्यो भावको कारक हुन्। बडी भन्ने बित्तिकै मङ्गल है, मान्छेले बडी देखायो, बडी बिल्डिङ गर्यो भन्छ नि, सबै मङ्गल हो है। मङ्गल बिना कसैको बडी बिल्डिङै हुँदैन, मसल पनि हुँदैन है। अनि तपाईँको पहिलो भाव त्यो भयो भनेपछि अब दोस्रो भाव त्यसपछि लगत्तै मान्छेलाई के चाहिन्छ भन्ने कुरा। त्यसपछि लगत्तै मान्छेलाई के चाहिन्छ त भन्दाखेरि मान्छेलाई कुटुम्ब चाहिन्छ क्या। जन्मिने बित्तिकै त्यसको अरू चाहिँ केही नै हुन्न। पछि ठुलो भएपछि आफ्नो पेसा गर्छ, कमाइ धमाइ के कहाँ कति सेयर हाल्यो, के गर्यो होइन, कति पैसा जोड्यो, कति ब्याङ्क ब्यालेन्स, अनेक कुरा हुन्छ। तर सबभन्दा पहिला के चाहिन्छ? कुटुम्ब है। कुटुम्ब चाहियो है। कुटुम्बले उसको चाहिँ के गर्छन्, कुटुम्ब भनेको नजिकका आफन्तहरू है। दोस्रो भावबाट हेर्ने कुराहरू के छ त भन्दाखेरि नजिकका आफन्तहरू है, नजिकका आफन्तहरूलाई समग्र रूपमा, जस्तो अस्ति नै हामीले चाहिँ नाता साइनो हरेक भावबाट हेऱ्यौँ नि है। पहिलो भावबाट त्यो व्यक्ति भयो, दोस्रोबाट कुटुम्ब, तेस्रोबाट भाइ बहिनी, चौथोबाट आमा मित्र, पाँचौँबाट प्रेमी प्रेमिका आदि। तर दोस्रो भावबाट चाहिँ आफन्त कुटुम्ब भने के हो त भन्दा समग्र एज ए होल सबै है, सबै हो दोस्रो भावबाट है। अनि त्यसपछि के चाहिन्छ मान्छेलाई? पहिलो भावबाट जन्म भयो, दोस्रो भावमा के चाहियो? पहिला कुटुम्ब चाहियो होइन। त्यसपछि के चाहिन्छ? बोल्नु पऱ्यो नि त, बाणी चाहियो, बाणी है, बाणी हो है। अब अङ्ग विभाजन हुन्छ। पहिलो भावबाट समग्र व्यक्तित्व थियो, तर अङ्गको रूपमा अध्ययन गर्दाखेरि, फेरि सूक्ष्म तरिकाले अध्ययन गर्दाखेरि पहिलो भाव टाउको हो भने दोस्रो भाव मुख, दोस्रो भाव के हो त?
जय श्रीमन्नारायण।
मुख हो है। दोस्रो भाव मुख हो, दोस्रो भाव मुख हो है। मुख भन्ने बित्तिकै के हुन्छ? बाणी हुन्छ। बाणी कस्तो बोल्छ त्यो मान्छेले, त्यो मान्छेले कस्तो बोल्छ। जस्तो कोही मान्छे कस्तो चाहिँ नमिठो बोल्छ है, त्यसको बोली सुन्दै रिस उठ्ने हुन्छ। कोही मान्छेको बोली साह्रै मिठो हुन्छ है। कसैले त गीतै गाउँछ, गीत गाएर हिटै हुन्छ। त्यो त्यो हरेक मान्छेको बोली फरक हुन्छ अनि खाना फरक हुन्छ, खाना फरक हुन्छ। एउटै घरमा एउटै बाबामाबाट जन्मेको बच्चा पनि है दुई भाइ छन् भने एउटालाई चाहिँ मिठो मिठो चाहिन्छ, अर्कोले जस्तो भए पनि कता खान्छ हिँड्छ है। त्यो किन हुन्छ भने दोस्रो भावमा कस्तो ग्रह छ त्यही अनुसार हुन्छ। मङ्गल छ भने बडा मसलेदार चाहिन्छ त्यसलाई है, बडा मसलेदार खानेकुरा चाहिन्छ। अब बुध छ भने यो चटपटेहरू खाने भनेको त्यो हुन्छ नि, त्यो सबै त्यो गुलियो अमिलो सबै मिक्स भएको खाने भनेको त्यो बुधवालाले कुरो हुन्छ नि। दोस्रो भावबाट मान्छेको खानपानको विचार गरिन्छ है। मुख हो, बाणी हो, खानपान हो, दाँत हो। कसैको दाँत दुख्यो भन्छ नि, त्यहाँ कुनै ग्रह चाहिँ खराब अवस्थामा छ भने अनि मान्छेको दाँत फुक्लिने, दाँत दुख्ने, दाँत आँकिरा लाग्यो भन्ने त्यो भएर कुरो हुन्छ नि, त्यस्तो हुन्छ। अनि कोही मान्छे अलि उल्टो पाल्टो बोल्ने, त्यहाँ ग्रह बक्री भयो भने त्यस्तो हुन्छ है। त्यो बक्री भइदियो भनेदेखि त्यो मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब कतै निस्किनु लाग्यो भने कहाँ जानु लागेको भनेर सोध्यो भनेदेखि होइन, अब ग्रह चाहिँ मार्गी छ, शुभ ग्रह छ भने उसले जस्ता जस्तै भन्छ है, म त्यहाँ नारायणथान गएर आउनु लागेको, एकछिनमा आउँछु भन्छ है। शुभ ग्रहहरू छन् भने, गुरु शुक्र छन् भने। अब तिनै ग्रह भयो भने, तिनै शुभ ग्रह भयो भने बक्री छन् भनेदेखि जहाँसुकै जाऊँ के मतलब भन्छ होइन, यसलाई के भन्छ, म जहाँसुकै जाऊँ भन्छ है। होइन भनेदेखि कहाँ जाने भन्दा म उता नयाँ मानेश्वर गएर आउने भनिदिन्छ है। किन बक्री भने चाहिँ कस्तो भने उल्टो गति हो कि होइन। अनि त्यसपछि बाणीको कारक ग्रह छन् नि त, अस्ति नै हामीले ग्रहहरूको कारक ग्रह पढ्यौँ, बाणीको कारक ग्रह बुध है। अब आजकल जन्मे, अब अहिले हालसालै बच्चा कोही जन्म्यो भने ढिलो बोल्छ हेर्नु, जानिराख्नु है, पहिले भन्दै हुन्छ बच्चा नजन्मिँदै, कसैले भोलि पछि बच्चा जन्मिँदैछ भन्यो भने है। अनि हरिजीलाई थाहा होला कहिलेसम्म बच्चा जन्म्यो भने ढिलो बोल्छ भनेर थाहा नि। यसरी तपाईँको के हुन्छ भने दोस्रो भाव भनेको मान्छेको मुख हो। मुखबाट के निस्किन्छ, बाणी निस्किन्छ, मुखबाट खानपान हुन्छ, मुखबाट चाहिँ मान्छेको मुखमै मान्छेको दाँत हुन्छ। त्यो हुनाले दाँत सम्बन्धी कुराहरू विचार गर्नु पर्यो। त्यसपछि दोस्रो भावबाट विचार गर्ने अर्को महत्त्वपूर्ण कुरा छ, त्यो के हो त? धन। धन हो। दोस्रो भाव भनेको धन हो। अब वैदिक ज्योतिषमा चाहिँ स्टार्टिङमा एकदम सुरुवातमा के भन्छ भन्दाखेरि पहिलो भावलाई तन, दोस्रो भावलाई धन भन्छ के। तन पहिलो भाव तन भनेको शरीर, दोस्रो भाव धन है। तन भएपछि धन चाहियो के, नत्र भने त कसरी पालन पोषण कसरी हुन्छ है। अब हेर्नुहोस्, बडा ठुलो साइन्स छ कि यसलाई बुझ्यो भने, मान्छे घोक्यो भनेदेखि चाहिँ अलि हुँदैन है। बुझ्यो भनेदेखि के हुन्छ भने दोस्रो भावबाट चाहिँ मान्छेको बाणी रहेछ, धन रहेछ भनेपछि मान्छेको बोली जस्तो छ त्यत्तिकै धन कमाउँछ है। बोल्नेको पिठो बिक्छ, नबोल्नेको के बिक्दैन भने जस्तै हुन्छ है। कुरो हुँदैन नि। त्यही भएर के रहेछ, एउटै भावबाट मान्छेको बाणी र धन भनेपछि मान्छेको चाहिँ बोलीले धन कमिने हो, काम गरेर धन कमिने होइन। काम गरेर धन कमिने भए लेबरहरू सबभन्दा धनी भइहाल्थ्यो हेर्नु है। त्यही भएर मान्छेको बोली सुधार्नु धन कमाउनु छ भने। झन् ज्योतिष भनेको त बोलेरै खाने पेसा हो, केही गर्ने कुरा होइन। बोलिदियो भनेदेखि होइन, कति ज्योतिषहरू मैले देखाएको छु, उहाँहरूले चाहिँ भनेको केही परो परेन, क्लाइन्टले सरोकारै गर्दैन, उनको बोली यस्तो सर हुन्छ, त्यो बोली सुन्दाखेरि मान्छे मक्ख पर्दै जान्छ। पछि बाहिर गएर कुरा काट्ला, यसले जानेन भन्ला होइन, तर चाहिँ उसले चाहिँ त्यहाँ केही भन्दैन, किनभने उसको बोली चाहिँ सर एकदम सोलिड छ, बोली सुन्दा मजा आउँछ, फेरि चिनाएर आउँछ। किन आउँछ भन्दाखेरि त परो भनेर होइन, उसको बोली सुन्दा मजा आउँछ, जान्छ, कुरो हुन्छ नि। त्यही भएर धन कमाउनु छ भने बोली सुधार्नुहोस्, बोली सुधारेपछि धन कमिन्छ, किनभने दोस्रो भाव धन भाव हो, बाणी हो, बाणी राम्रो हुने बित्तिकै धन कमिन्छ है। अनि त्यसपछि खानपान हो, त्यही भएर खानपान सही हुनुपर्छ क्या है। खानपान सही भयो भनेदेखि होइन मान्छेलाई सहजै धन आउँछ। अनि त्यहाँ ग्रह अनुसारको खानपान हुन्छ भनेर बुझ्नु पऱ्यो। अरूको हेर्दाखेरि, हामी ज्योतिष भएर अरूको हेर्दाखेरि चाहिँ अब त्यहाँ गुरु बृहस्पति छन् भने त्यो मान्छेले अनिवार्य शाकाहारी खाना खाओस्, होइन भनेदेखि त्यसको धन सम्पत्ति आउनेवाला छैन, कुरो बुझ्नुभयो नि, समस्या हुन्छ, आयो भने जान्छ।
किन भन्दाखेरि दोस्रो भावमा दोस्रो भावको स्वामी अथवा दोस्रो भावमा गुरु बृहस्पति अथवा सात्विक ग्रह छन् भने त्यो मान्छेले सात्विक खानुपर्छ। त्यही भएर संसारमा कति मान्छेहरू के हुन्छ भने खानपान, कोही मान्छे चाहिँ नि ब्राह्मणै भए पनि ऊ चाहिँ नि मांसाहार हुन्छ, कोही मान्छे चाहिँ नि अरू नै जातिको छ होइन, त्यो खान मिल्ने भनेर चाहिँ तोकिएको जातहरूको, मतवालीहरूको अथवा चाहिँ अरू जातिहरूको पनि कति त्यहाँ बच्चाहरूले खान्न, बच्चैदेखि शाकाहारी हुन्छ, म खान्न भन्छ है। त्यो किन हुन्छ त भन्दाखेरि त्यसको कुण्डलीमा दोस्रो भावमा सात्विक ग्रह भइदियो भने त्यसले खान्न है। त्यस्तो मैले कैयौँ देखाएको छु। त्यो चाहिँ नि राई, लिम्बू, त्यो गुरुङ, मगरहरू, मुस्लिमहरूमा पनि कति चाहिँ शाकाहारी हुन्छ। त्यो किन हुन्छ? दोस्रो भावमा गुरु बृहस्पति जस्तो एकदमै सात्विक ग्रह सकारात्मक रूपमा बसेको छ भने त्यो मान्छेलाई चाहिँ नि सात्विक बनाउँछ। अनि त्यसपछि दोस्रो भावबाट विचार गर्ने कुराहरू अब बाणी भने त्यो स्वर पनि भइहाल्यो, स्वर बुझिहाल्नु, स्वर जुन मान्छेहरूले कस्तो स्वरले बोल्छ भन्ने कुराहरू भइहाल्यो। अनि त्यसपछि वचन बाणी भइहाल्यो, विद्या, अब त्यो उसको बोलीमा विद्या कतिको चाहिँ नि अब बुद्धिमत्तापूर्ण बोल्छ भन्ने कुरा, भोजन। अनि त्यसपछि यो मुख भनेको हुनाले मुख भन्दाखेरि अब पहिलेदेखि नै हाम्रो के भनिन्छ भन्दाखेरि मुख भनेको चाहिँ नि लाई अलि अनुहारसँग पनि जोडिन्छ कि, मुख दोहोऱ्याइज भन्यो भने अनुहार दोहोऱ्याउँछ नि त मान्छेले होइन। त्यही भएर यो रूप पनि यहाँबाट विचार गरिन्छ कि मान्छेको रूप। त्यसपछि सुवर्ण आदि रत्नहरू, सुवर्ण आदि भनेको चाहिँ नि सुन आदि रत्नहरूको सङ्ग्रह गर्ने भनेर चाहिँ शास्त्रमा लेखिएको छ। तर आजकल के हुन्छ भन्दाखेरि मान्छेहरूले सुवर्ण आदि नै भनेर चाहिँ त्यहाँ शास्त्रमा शब्द राखे पनि आजकल भनेको चाहिँ नि अब जस्तो सेयर मार्केटमा लगानी गरेको होस् होइन, अथवा कुनै पनि ठाउँमा उसले चाहिँ नि सेभिङ गरेको है, अहिले जस्तो मुद्दतीमा राखेको हुन्छ, कसैले कसैले चाहिँ त्यो विभिन्न तरिकाबाट त्यो कलेक्सन गरेर राखेको कुरा, कोषको रूपमा राखेको कुरा चाहिँ दोस्रो भाव। यो भनेको के हो? ब्याङ्क ब्यालेन्स हो है, ब्याङ्क ब्यालेन्स हो यो। यहाँ सेभिङ गरेर राखेको हुन्छ मान्छेले, यो कलेक्सन हो, एकुमुलेसन भन्छ कि यो दोस्रो भावलाई। यहाँ जे छ मान्छेले जम्मा गरेर राख्छ है, विपुल धन सम्पदाहरू। त्यसपछि यो भनेको दाहिने आँखा हो, दाहिने आँखा, दाहिने आँखा हो। त्यो हुनाले यो भावमा यदि जस्तो सूर्य अथवा चन्द्रमा छन् भने त्यसको दाहिने आँखा कमजोर हुने सम्भावना रहन्छ। र अरू कुनै ग्रहहरू पनि त्यस्तो पीडित अवस्थामा छन् भनेदेखि त्यो समस्या चाहिँ त्यो व्यक्तिलाई आउँछ, दाहिने आँखा हो है। यो पहिलो के अरे दोस्रो भाव भनेको दाहिने आँखा हो। र यो भाव जुन यो दोस्रो भाव धनभाव र धनभावसँग यो वाणीको भाव, कुटुम्बको भाव भएको कारणले गर्दाखेरि हैन, यो भाव मान्छेले धन कमाउन चाहन्छ भनेदेखि यो भावमा जुन राशि छ त्यसको राशि स्वामी को काम गर्यो भनेदेखि त्यो मान्छेले धन कमाउने सम्भावना रहन्छ है। जस्तो मान्छेहरूले काम, कर्म भाव दशौँ भाव, कर्ममा सफल हुनु र धन कमाउनु फरक कुरा छ है। हामीले कैयौँ मान्छे देख्छौँ, तिनीहरूले जिन्दगीभरि एउटा काम गरे, त्यसबाट उनीहरूको गुजारा मात्रै चल्यो र पछि गएर उनले अर्कै काम गर्दाखेरि एक दुई वर्षमै काम गर्दा कायापलट गरे। त्यो किन त्यस्तो हुन्छ त भन्दाखेरि पहिला दशौँ भावको काम गर्यो, काममा सफल हुन्छ, मजाले मजाले काममा सफल हुन्छ है। तर धन कमाउनको लागि धनभावसँग सम्बन्धित ग्रहको काम गर्यो भने बल्ल त्यो मान्छेले धन कमाउँछ है। यो र दोस्रो भावलाई मारक भाव पनि भनिन्छ, मारक भनेर लेख्नु, मारक, मारक भाव पनि हो है। यसलाई अलिकति हाइलाइट गरेर लेख्नु, मारक भाव हो है।
दोस्रो भाव मारक भाव पनि हो। र यो भावको चाहिँ नि
मारक के मारक
मारक, मारक,
मारा मारा
मारक, मारक, यो मारक भाव हो। यो मारक भाव हो। त्यसपछि अर्को कुरा, यो चाहिँ नि दोस्रो विवाह अथवा चाहिँ यो दोस्री बुढी पनि हो, यो यहाँबाट विचार गरिन्छ है। दोस्रो बुढी कस्तो हुन सक्छ भनेर चाहिँ नि हेर्नु पऱ्यो भने यहाँबाट हेर्ने हो। जस्तो कसैको भन्छ नि त, पहिलो घरबाट त तपाईँको राम्रो छैन भन्छ नि ज्योतिषीहरूले, पहिलो घरबाट त राम्रो छैन, दोस्रो घर भने राम्रो हुन्छ भन्छ नि, यो दोस्रो भाव हेरेर भन्ने है। पहिलो त तपाईँले थाहा नै छ सप्तम भाव होइन, त्यसको बारेमा डिटेल अध्ययन गर्न बाँकी छ। तर विवाहको घर सप्तम भाव हो नि त, विवाहको घर सप्तम भन्ने बित्तिकै पहिलो विवाह सप्तम भावबाट हुने है। त्यही भएर चाहिँ नि सातचोटि घुम्छ नि है। अनि त्यो सप्तम भावबाट पहिलो विवाह हुन्छ, अनि त्यसपछि दोस्रो विवाह हुने भनेको दोस्रो भावबाट है। कसैको सप्तम भावभन्दा दोस्रो भाव बलियो रहेछ भनेदेखि अनि त्यसको चाहिँ नि पहिलो विवाहले त्यसलाई हुन्न, दोस्रो विवाह गर्नुपर्छ त्यसलाई। किनभने
यो मारक भाव भने के हो गुरु? मारक भने चाहिँ
मारक भनेको मार्ने हो है। त्यसको बारेमा हाम्रो अझ एउटा क्लासमा चाहिँ मारक भनेको मार्ने जिम्मेदारी हुन्छ नि त, हरेक ग्रहको मार्ने जिम्मेदारी नै हुन्छ क्या है। जस्तो भावहरूले हरेकले एउटा एउटा चाहिँ जिम्मेदारी लिएर बसेको हुन्छ होइन, एउटा अर्गनाइजेसन जस्तै हो। अनि मान्छेलाई जन्माउने कुनले लग्नले हो होइन, लग्नबाट जन्म हुन्छ। अनि मारक भनेको चाहिँ मार्ने जिम्मेदारी नै गरेर हुन्छ, किन मर्त्यलोकमा छ नि त हामीहरू, त्यो त कुनै न कुनै तरिकाले मर्नु पऱ्यो, अनि कसले मार्ने त है? एउटा कुराले जिम्मा लिनु पऱ्यो नि त मार्नलाई है, त्यत्तिकै त मर्दैन नि त, यहाँ त विधि छ नि त, विधि विधान अनुसार चल्छ नि त संसार, अनि त्यही भएर मारक हो। अब यसरी दोस्रो भाव मारक पनि हो, दोस्रो भाव दोस्रो बुढी पनि हो है, दोस्रो श्रीमती पनि हो, धन सम्पत्ति पनि हो। अब त्यसपछि यो भावको कारक ग्रह गुरु हुन्, गुरु बृहस्पति कारक, गुरु बृहस्पति हुन्। अब त्यसपछि अब तेस्रो भावमा जानु। तेस्रो भाव, अब तेस्रो भावबाट के कुरा विचार गरिन्छ त भन्ने कुरा चाहिँ हामीले अब अध्ययन गर्छौँ। हरेक भावको चाहिँ आफ्नै महत्त्व छ, ठुलो महत्त्व छ है। यो तेस्रो भावबाट आँट साहस पराक्रमको विचार गरिन्छ। पराक्रम, तेस्रो भावबाट पराक्रमको विचार गरिन्छ। मान्छेले जिन्दगीमा पराक्रम कतिको गर्छ। अब पराक्रम भनेको के हो भन्दाखेरि पराक्रम भनेको चाहिँ मान्छेले जिन्दगीमा आफ्नो शारीरिक मानसिक दुइटै ऊर्जा प्रयोग गरेर गर्ने कुनै पनि क्रियाकलाप है। जुन काममा मान्छेले मेहनत गर्छ, शारीरिक मानसिक दुइटै प्रयोग गरेर, त्यो चाहिँ पराक्रम हो। अभिरुचि, अभिरुचि, कामना है, कामना भनेको मान्छेले चाहिँ के कुराप्रति मान्छेको चाहिँ नि प्यास छ, के चाहिँ उसले चाहन्छ जिन्दगीमा है, त्यो मान्छेको निरन्तर मन केमा जान्छ, जसको लागि चाहिँ त्यो मान्छेले आफ्नो शारीरिक मानसिक चाहिँ नि के अरे परिश्रम गर्न चाहन्छ। त्यसपछि IT technology, IT technology,
Hello.
IT technology अनि त्यसपछि यो जति पनि भर्चुअल यो अनलाइन सेल्सहरू हुन्छ, online training, online coaching, online marketing, sales जति पनि अनलाइनमा हुन्छ, यो चाहिँ यो भनेको तेस्रो भाव हो। आफूद्वारा आश्रित प्राणीहरू, आश्रित प्राणीहरू भनेपछि कसैले घरमा कुकुर पालेको छ भने पनि त्यो तेस्रो भावबाट विचार गर्ने है। कसैले घरमा काम गर्ने मान्छेहरू राखेको छ, सर्भेन्टहरू राखेको छ भने पनि त्यो तेस्रो भावबाट विचार गर्ने। अनि भाइ बहिनी, ऊ पछि जन्मेका भाइ बहिनीहरू पनि तेस्रो भाव हो। भाइ बहिनीहरू। त्यसपछि महत्त्वाकांक्षा, मान्छेले जिन्दगीमा ठुलो ठुलो म यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ मान्छेले गर्ने ठुलो महत्त्वाकांक्षा पनि तेस्रो भाव हो। त्यसपछि धैर्यता, त्यो मान्छेमा कतिको धैर्यता छ, त्यो धैर्यवृत्ति, धैर्यवृत्ति अनि त्यसको सिग्नेचर, त्यो व्यक्तिको सिग्नेचर, अनि त्यसको रहनसहन, अनि जस्तो धर्मपुत्र आदि लिने कुरा, धर्मपुत्र आदि। त्यसपछि उद्योग, उद्योग, औषधिको ज्ञान, औषधिको ज्ञान। त्यसपछि दाहिने कान, यो भनेको दाहिने कानको बारेमा विचार गरिन्छ, दाहिने कान अनि दाहिने हात, दाहिने कान, दाहिने हात, अनि यस अपयस, यस अपयस। कतिको के हुन्छ भने एउटाले काम गरिदिएको हुन्छ, अर्कोले नाम कमाउँछ, त्यसलाई यस भन्छ क्या। त्यो यस भनेको त्यो अर्काले गरिदिएर मात्रै होइन, आफूले गरेर नि हुनसक्छ यस, तर के हुन्छ भने यस पाउने मान्छेहरूले, यस भनेको जस पाउने जस्तै हो कि होइन, उसैले पाउँछ है। तर अपयस भनेको चाहिँ उसले राम्रै काम गर्न खोज्दाखेरि पनि उसले दोष पाउँछ, यस अपयस। अब यो भाव राम्रो हुँदा, पोजिटिभ हुँदा हैन, त्यो पछि हामी पढिन्छ यसको बलाबल है। अहिले भावको कारकत्व पढ्दैछौँ, यो भावले कुन भावले के दिन्छ है। अब यो पोजिटिभ नेगेटिभ हैन, कुन ग्रह हुँदा कस्तो हुन्छ भन्ने कुरा पछि हामी अध्ययन गर्छौँ। यो भाव राम्रो छ भने मात्रै त्यो मान्छेले चाहिँ घरपालुवा जनावर अनि घरमा नोकर चाकर राख्ने हैन, अनि अनलाइन कामहरू गर्ने हैन। जस्तो पहिलो भावको स्वामी नै आएर यहाँ बसेको छ भने त्यो मान्छेलाई IT टेक्नोलोजीहरू पढाउने, त्यसरी चाहिँ डिसिजन मेकिङ गरिन्छ। त्यसपछि खोकी, दम जस्ता रोगहरू यो भावबाट विचार गरिन्छ। दम, खोकी आदि। यो भावको कारक ग्रह मङ्गल हुन्। यो भावको कारक ग्रह मङ्गल हुन्। त्यही भएर यो तेस्रो भाव सुरुमै हामीले के भनेको थियौँ, सुरुको र अन्तिमको ठ्याक्कै मिल्छ एउटै। सुरुमा हामीले यो भावको कारकत्व अध्ययन गर्दाखेरि 8 7 पराक्रम भनेका थियौँ, अनि लास्टमा आएर कारक ग्रह मङ्गल भनेका छौँ है। मङ्गल ग्रह पनि 8 7 पराक्रमकै कारक र तेस्रो भाव पनि 8 7 पराक्रमकै भाव होइन। अनि मङ्गल, त्यही भएर मङ्गल के भन्छ, यो भाव फेरि स्थान शारीरिक अङ्गमा हात पर्यो, दाहिने हात होइन, मङ्गल भनेको लडाकु, त्यो हुनाले कसैको तेस्रो भावमा मङ्गल छ भने कमसेकम एक हात पर बसेर कुरा गर्नुपर्छ है, नत्र हानिहाल्छ त्यसले है। हात चल्छ कि कसैको हात चल्छ भन्छ नि, हो यस्तोको चल्छ है। त्यो लडाकु ग्रह हो, लडाकु ग्रह आएर हातमा बसेको छ है, त्यसले ब्याक्क हानिहाल्छ, त्यसले सहन्न है, त्यस्तो हुन्छ। अब धैर्यवृत्ति भनेको छ नि अघि, धैर्यता र त्यो सहनशील, त्यस्तै खालको ग्रह बस्यो भने सहनशील हुन्छ त्यो मान्छे, त्यो भावमा सहनशील ग्रह बस्यो भने। अर्को कुरा कान हो। अब केतु जस्तो ग्रह गएर त्यहाँ बस्यो भने कसैको त कानको अपरेसन हुन्छ के होइन, त्यस्ता मान्छेको। अनि त्यसै खालि चाहिँ नि यतापट्टि चिट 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 कान दुख्छ भन्छ कि दाहिनेतिर है, कानतिर है। त्यसलाई गएर पुरै सिटी स्क्यान गरेर के गरेर हेर्दाखेरि केही पनि देखिन्न है, डाक्टरले चेक गर्दाखेरि। अनि खालि यो कानतिर चिटी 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 भयो, दुख्यो यो कि के भयो भन्ने है। यस्तो मान्छे धेरै आउँछ हाम्रो हिलिङको लागि यहाँ होइन। त्यो त्यस्तो त्यहाँ केतु भइदियो भने त्यस्तो पक्का 100% हुन्छ। अब त्यो हुनाले मङ्गल त्यहाँ भएको अति राम्रो हो, फेरि नराम्रो होइन होइन। नराम्रो भनेको त्यो हात हाल्छ होइन, अलिकति हात हाल्ने खालको हुन्छ, तर चाहिँ राम्रो हो। किन राम्रो भन्दाखेरि त्यो मान्छेले भौतिक प्रगति बेसरी गर्छ है, पराक्रम बेसरी गर्छ। पराक्रमी ग्रह पराक्रमी भावमा बसेपछि ठ्याक्कै मिल्यो कि है, मान्छे अनुसारको चाहिँ नि ठाउँ पाए है, मान्छे ठाउँ पायो भने गर्ने हो नि त। एउटा चाहिँ नि राम्रो खेलाडीलाई लगेर अब शिक्षक बनाइदियो भनेदेखि होइन, त्यति त्यहाँ हुँदैन नि त, उसको चाहिँ क्षमताको सदुपयोग हुँदैन। त्यसलाई लगेर चाहिँ नि खेलकुदमै लगाइदियो भने हुन्छ है। त्यो कारणले गर्दाखेरि त्यहाँ मङ्गल भएको राम्रो, त्यहाँ राहु भएको नै राम्रो, राहु भएको नै राम्रो। राहु राक्षसतिरको पराक्रमी ग्रह हुन् है, देवतातिरको मङ्गल लडाकु हुन्, राक्षसतिरको चाहिँ राहु लडाकु हुन्, सेनापति हुन् उताबाट। यी दुइटै पराक्रमी हुन्। जसरी गुरु छन् नि दुईटा, देवगुरु र दैत्यगुरु। गुरु त दुइटै गुरु नै हुन्, दुइटै विद्वान हुन्, है। दुइटैमा सिद्धि छ, दुइटैमा ज्ञान छ, दुइटैमा शास्त्रीय चाहिँ ज्ञान छ, सबै शास्त्रको ज्ञान छ होइन। तर चाहिँ एउटा देवतातिरका छन्, अर्को दैत्यतिरका छन्। त्यसै गरी लडाकु ग्रह पनि दुवैतिर छन्। त्यो हुनाले तेस्रो भाव भनेको लड्ने नै ठाउँ हो। त्यो कारणले गर्दाखेरि तेस्रो भावमा राहु भएको नै राम्रो अनि शनि भएको नै राम्रो है।
अब राम्रो हो खास चाहिँ नि फेरि यो कुरा नि फेरि भोलि बुझिहाल्नु, प्रसङ्ग आइहाल्यो, म तपाईँलाई भनिदिइहाल्छु है। यो लेख्ने कुरा भन्दा पनि बुझ्ने कुरा छ। खास ज्योतिष राम्रोसँग बुझ्नलाई चाहिँ राम्रो र नराम्रो भन्ने शब्द हटाएर चाहिँ अध्ययन गर्दाखेरि राम्रोसँग बुझिन्छ है। यहाँ राम्रो भन्दा पनि के छ भने त्यो मान्छेलाई पराक्रमी बनाउँछ भनेर बुझ्नु है। पछि हामी ज्योतिष पढ्दै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो कुराहरू चाहिँ नि एकदम साइड लगाउनु पर्ने हुन्छ है। Right and wrong, good and bad भन्ने कुरालाई सट्ट साइड लगाएर पढ्नुपर्ने अवस्था आउँछ फलित पढ्दै गर्दाखेरि, किन भन्दाखेरि त्यस्तै खालको चाहिँ हुन्छ है। अब जस पराक्रमी हुन्छ त्यो मान्छेले आफ्नै बाहुबलले गरिखान्छ, यति बुझ्नुहोस् है। तर त्यो मान्छे हात हाल्ने हुन्छ, त्यो उनीहरूले अब राम्रो भनेर नराम्रो भनेर त मिलेन, त्यो शब्द त्यहाँ प्रयोग गर्न मिलेन नि त। तेस्रो भावमा राहु अथवा मङ्गल भएकोलाई राम्रो भनिदिउँ, भोलि गएर एउटाले प्याक्क हान्ला, त्यसले ज्योतिषले राम्रो भन्थ्यो, यहाँ चाहिँ नराम्रो भयो भन्ला होइन। अब भोलि त्यसले आफैले काम गरी खान्छ, त्यसले होइन आफैले कमाएर चाहिँ नाम कमाउँछ, दाम कमाउँछ, अनि फेरि त्यसलाई चाहिँ फेरि के भन्ने। त्यही हुनाले पराक्रमी हुन्छ, आफैले आफ्नै बाहुबलले गरी खान्छ है। शनि हुँदा पनि त्यही हुन्छ। तेस्रो भावमा, तेस्रो भाव भनेको अशुभ भाव हो। तेस्रो भावमा पापी ग्रहहरू अति राम्रो है, यस्तै उग्र ग्रहहरू राम्रो, मङ्गल, राहु, शनि, यी तिनवटा ग्रह अति राम्रो त्यहाँ, यी तिनवटा ग्रह त्यहाँ बसेको राम्रो हुन्छ है। अब त्यसपछि हामी चतुर्थ भावमा जान्छौँ। चतुर्थ भाव, हामीले पहिलो भाव व्यक्तित्वको लागि महत्त्वपूर्ण थियो, दोस्रो भाव वाणी र धनको लागि धेरै महत्त्वपूर्ण थियो भनेदेखि तेस्रो भाव भनेको त्यो मान्छेले आफ्नै बाहुबलले केही गर्छ भन्ने कुराको थियो है। जुन अझै डकुमेन्टेसनको कुराहरू होइन, ती कुराहरूको लागि भर्चुअल एजुकेसन, भर्चुअल त्यो सेल्स मार्केटिङको लागि तेस्रो भाव महत्त्वपूर्ण थियो भने अब चौथो भाव के को लागि महत्त्वपूर्ण छ त? चौथो भाव पनि अति महत्त्वपूर्ण छ, तर के को लागि महत्त्वपूर्ण छ त भन्दाखेरि चौथो भाव चाहिँ नि मान्छेको मन हो है।
गुरु,
हजुर,
यो तेस्रो भाव यो दाजुभाइको पनि कुरा हेर्छ होइन?
भाइ बहिनी पनि हो, भाइ बहिनी पनि हो है। आफू पछि जन्मेका,
हजुर, ए आफू पछि कि आफूभन्दा अगाडि गयो?
अगाडि होइन, आफू पछिका साना जुनियरहरू है। तेस्रो भावबाट आफूभन्दा पछि जन्मिएका भाइ बहिनीहरू है। आफू पछि जन्मेका भाइ बहिनी, घरमा भएको सर्भेन्टहरू, घरमा काम गर्ने मान्छेहरू, घरमा पालिएका पशुहरू अथवा कसैलाई आश्रयमा राखिएको छ भने, जस्तो कोही मान्छेलाई ल म तेरो चाहिँ पालन पोषण मैले गरिदिन्छु भनेर कसैले चाहिँ राखेको छ भने त्यो पनि, अथवा कसैले धर्मपुत्र धर्मपुत्री राखेको छ भने पनि होइन, त्यो पनि तेस्रो भावबाटै विचार गरिन्छ। एट्याचमेन्ट अनि कामना यी महत्त्वपूर्ण कुरा छन् कि तेस्रो भावका। एट्याचमेन्ट र चाहिँ कामनाहरू है, प्रबल कामना हुन्छ नि मान्छेले, म जिन्दगीमा यो चाहिँ नि गर्न पाएँ भन्ने मान्छेको एउटा कामना हुन्छ क्या। त्यो हरेक मान्छेको फरक फरक हुन्छ, त्यही भएर मान्छेले अरूलाई पनि आफ्नै तरिकाले हेर्छ होइन। जस्तो हेर्नु, यो अहङ्कार भन्ने कुरा त सबमा छ है। बृहत पाराशर होराशास्त्रमा पाराशर ऋषिले भन्नुभएको छ कि सात्विक अहङ्कारबाट देवता बने भन्नुभएको छ कि। त्यो हुनाले त्यो देवता भनेको नि अहङ्कार हो, अहङ्कारबाटै बनेको, सात्विक अहङ्कारबाट है। अनि तामसिक अहङ्कारबाट बनेका दानवहरू है। त्यो हुनाले यो तेस्रो भाव भनेको के हो त भने मान्छेको एउटा जित भन्छ नि, हो त्यो हुन्छ क्या। कोही मान्छेलाई कस्तो हुन्छ भने जहाँ गए पनि जग्गा किन्न मन लाग्ने, घर बनाउन मन लाग्ने है। हो त्यो मान्छेको चाहिँ के हुन्छ त, तेस्रो भावको स्वामी चौथोमा हुन्छ। बुझ्नुभयो नि, तेस्रो भाव भनेको कामना हो, चौथो भाव भनेको घर हो, घर जग्गा हो है। अनि त्यो मान्छेलाई जहाँ गयो पोखरा घुमाउनु लग्यो भने यहाँ अलिकति एउटा सानो घरहरू किनेर एउटा घर बनाउनु पायो भन्ने सोच्छ कि है। अनि त्यो मान्छेलाई काठमाडौँ घुमाउनु लिएर आउने, काठमाडौँ हो एउटा चाहिँ यसो चाहिँ किनेर राख्न पाएदेखि भन्छ त्यो मान्छेले है, एउटा जग्गा टुक्रो यहाँ पनि किनेर राख्नु पाए राम्रो हुन्थ्यो भन्छ। चितवन गयो भने यहाँ पनि किन्न पाए हुन्थ्यो भन्छ। त्यो भएर कति मान्छेहरूले ठाउँ ठाउँमा के अझै त्यो ठाउँ ठाउँमा किनिरहेको हुन्छन् कि, ठाउँ ठाउँमा किनिरहेको हुन्छ। ती मान्छेहरू के हुन्छ, तेस्रो भावको स्वामी चौथोमा हुन्छ।
अब कोही मान्छेहरू फेरि कस्तो हुन्छ भन्दाखेरि जहाँ गए पनि त्यहाँ व्यापार विस्तार गर्न खोज्ने है, त्यहाँ काम गर्न खोज्ने के, जहाँ गयो भने त्यो तेस्रो भावको स्वामी चौथोमा भइदियो भने तिनीहरूलाई के हुन्छ, जहाँ गयो भने काम गर्न खोज्ने हुन्छ तिनीहरूको, जहाँ गयो भने काम गर्न खोज्ने, तिनीहरूको घर होइन कि काम गर्न खोज्ने हुन्छ, जहाँ गयो भने पनि काम गर्न खोज्ने। तेस्रो भाव चाहिँ कामना हो, त्यो स्वामी जहाँ गएर बसिरहेको छ, मान्छेको डिजायर तपाईँले ठ्याक्कै बुझिहाल्नुहुन्छ, त्यो मान्छे चाहिँ केमा लागिरहेछ, के चाहन्छ जिन्दगीमा भन्ने कुरा। तेस्रोको स्वामी पञ्चममा आएर बस्यो भने त्यो मान्छे जहाँ गए पनि के हुन्छ, त्यसले पढ्न खोज्छ क्या, जहाँ गए पनि है, जहाँ गए पनि त्यो मान्छेले पढ्न खोज्छ। त्यो मान्छेलाई चाहिँ नि, त्यो मान्छे त्यसलाई देवघाटतिर लगिदियो भने नि ओहो यो चाहिँ नि यो वेदहरू पढ्न पाएदेखि शास्त्रहरू पढ्न पाएदेखि भन्ने सोध्न आउँछ त्यसलाई त्यहाँ गयो भने है। अब त्यो मान्छेलाई चाहिँ नि लगेर त्यो मेडिकल त्यो हुन्छ नि के अरे शिक्षण अस्पतालतिर कोही बिरामी भेट्न गयो भने ओहो होइन यो डाक्टरी पनि पढ्नुपर्ने हो कि चिकित्सा शास्त्र भन्ने सोध्छ कि त्यो मान्छे होइन। अनि केही पाएन भने एक दुईवटा किताब पनि कतैबाट चाहिँ भेट्यो भने त्यो पनि लिएर जान्छ है। किनभने त्यो मान्छेलाई डिजायरै के हुन्छ भन्दाखेरि पढ्नको हुन्छ, जहाँ गए पनि पढ्नको हुन्छ। यस्तो मान्छेहरू कति नेपालीहरू विदेश जान्छन् नि काम गर्नलाई, वर्किङ भिसा वहाँ गएर पढ्छन्। त्यो स्टुडेन्ट भिसामै पढ्न जाने, अस्ट्रेलियातिर जाने अलग कुरा हो। तर कति मान्छेहरू चाहिँ गल्फ कन्ट्रीमा गएर पनि पढेका छन् कि, किनभने तिनीहरूको तृतीय पञ्चममा भयो भने त्यहाँ गएर पनि उनीहरू पढ्छन् कि केही सिक्छन् है। अनि त्यसपछि त्यो तेस्रोको स्वामी गएर छैटौँमा भइदियो भने छैटौँ गएर शत्रु जहाँ गयो भने शत्रु लाग्छ कि त्यसको, बुझ्नुभयो नि, त्यो मान्छे जहाँ गयो भने शत्रु लाग्छ त्यसको। अनि त्यसपछि त्यसलाई जहाँ पनि लड्न मन लाग्छ, त्यसलाई जहाँ गयो भने लड्न पर्छ त्यो मान्छेलाई, त्यस्तो हुन्छ। अनि अर्को छ अति एकदम संवेदनशील छ अर्को चाहिँ, त्यो तृतीय गएर सप्तममा बस्यो भने जहाँ गयो त्यहीँ बुढी बनाउने हुन्छ क्या, जहाँ गयो त्यहीँ बुढी बनाउने हुन्छ। किनभने सप्तम भाव भनेको श्रीमती हो है, तेस्रो भाव भनेको कामना हो। त्यो मान्छे जहाँ गयो नि त्यही भएर त्यस्तो मान्छेहरू चाहिँ त्यो घर बसिराखेको राम्रो है, घरबाटै चाहिँ नि काम गरोस् होइन, अथवा चाहिँ जे होस् घर कायमै गरेको ठिक छ। नत्र भने त्यो मान्छे चाहिँ व्यापारको लागि अथवा जागिर खानलाई अब त्यो मान्छे विराटनगर गयो भने विराटनगरमा एउटा बुढी बनाइहाल्छ कि साथ साथमा पठाइदिनु पऱ्यो। त्यही भएर पहिला बुढाहरूले कतिले घरमा चाहिँ बुहारी चाहिए पनि ए लिएर जा भनेर चाहिँ त्यो बुहारी पठाइदिन्थे, किनभने त्यो तिनी बुढाहरूलाई थाहा हुन्थ्यो, चिनाकुण्डली हेर्थे, यो चाहिँ नि मेरो वहाँ गयो भने फेरि अर्कै चाहिँ लिएर बस्छ भनेर अनि बुहारी लिएर जा भनेर पठाइदिने, बेकार त्यो बिहारले भन्छ है। घरमा बुहारीको खाँचो हुँदा हुँदै पनि पठाइदिन्थे जानेर, बरु अर्की बुहारी बोलाउँथे बरु है, त्यस्तो हुन्छ। अब हामी चतुर्थ भावको बारेमा, चतुर्थ भाव भनेको घर हो। अब तपाईँले बुझिहाल्नुभयो, जहाँ गयो त्यो तेस्रो भावको स्वामी चौथामा बस्छ, जहाँ गयो घर बनाउनु खोज्छ। अनि यो चतुर्थ भाव भनेको घर हो है, अनि मन हो, घर हो, मन हो, घर, मन अनि माता, माता उसको आमा। त्यसपछि घर, मन, माता अनि सुख, अनि कृषि कर्म, जमिन जायदाद, कृषि कर्म अनि जमिन, घर पनि हो, जमिन पनि हो, अनि कृषि हो, अनि त्यसको मनोवृत्ति, मानसिक सुख, घरको सुख, उपभोग, उपभोग, रहन सहन, त्यसको हृदय, हृदय क्षेत्र, छाती क्षेत्र, चेस्ट है, हृदय, छाती, चेस्ट, मुटु फोक्सोको क्षेत्र हो, मुटु फोक्सो, जीवनीय उन्नति, पुनर्जन्ममा आर्जित गरेको चाहिँ सुखहरू, पहिले आर्जित गरेको सुख, ऐश्वर्य, कीर्ति, यो पहिलेको है। गाडीको सुखहरू, मान्छेको मोटरसाइकल, स्कुटी, कार हैन, जीप यी आदि कुराहरू, घर, जग्गा, सवारी साधन, मनको सुख, आमाको सुख, यो भाव। यो भाव कमजोर छ भने त्यो मान्छेले जिन्दगीमा सुख पाउँदैन। यो भावको कारक चन्द्रमा हुन् है, यो भावको कारक चन्द्रमा हुन्। अब हेर्नुहोस्, यो भाव कसैको गडबड छ भने त्यो मान्छेले जिन्दगीमा सुख पाउँदैन है। अब तपाईँलाई लाग्ला त्यो उता गएर फेरि धन भावमा धन टन्न कमायो भने सुख पाउँछ। धन भाव बलियो भयो भने धन कमाउँछ, सुख पाउँदैन। धन कमाउनु र सुख पाउनु फरक कुरा छ है। धन करोडौँ जोड दिन सक्छ, तर जिन्दगीभरि धन कहाँबाट आउँछ, कता लस हुन्छ कि, कता मुद्दा लाग्छ कि, के हुन्छ कि, शत्रुले खान्छन् कि, कहाँ लुकाउने, के गर्ने, दुनियाँ तनाव तनावमा त्यो मान्छे जान्छ। जिन्दगीभरि त्यो जति धन सम्पत्ति भयो भने न त टाइममा खान पाउँछ, न टाइममा सुत्न पाउँछ है, सुख हुन्न। चतुर्थ भाव कमजोर छ भने त्यो पञ्चम भाव राम्रो छ भने विद्वान हुन्छ नि मान्छे है, विद्वान हुन्छ मान्छे। नवम भाव बलियो छ भने भाग्यमानी नै हुन्छ। दशम भाव राम्रो छ भने ठुल्ठुलो पदहरू नि, प्रसिद्धिहरू नि पाउँछ। तर सुख पाउनलाई चौथो भाव बलियो हुनै पर्यो। अब चौथो भाव चन्द्रमाको घर हो, त्यहाँ चन्द्रमा छन् भने त्यसले जिन्दगीमा सबै सुख प्राप्त गर्छ। सुखको कारक अर्को ग्रह के छन्? शुक्र छन्। चन्द्रमाको सुख भनेको के हो? मनको सुख हो, मातृ सुख हो, घरको सुख हो, अनि खाना र वस्त्रको सुख हो। भनेदेखि शुक्र त्यहाँ छन् भने शुक्र भनेको लग्जरी हो, झन् मस्तको एकदम ब्युटिफुल लग्जरी पाउँछ है, स्त्री सुख पाउँछ, फेसन, अनि त्यसपछि महँगा सामानहरू, महँगो गाडीहरू होइन, यो सब सुख पाउँछ है। गुरु भइदियो भने त्यो मान्छे चाहिँ नि आनन्दको, त्यो मान्छेलाई पनि शान्ति र आनन्दको सुख पाउँछ त्यसले। त्यो मान्छेलाई धेरै ठुलो डिजायरै हुन्न गुरु भइदियो भने है। त्यो मान्छेलाई धेरै धेरै सम्पत्ति जोरौँ, यो गरौँ त्यो गरौँ भन्ने हुन्न। मतलब गुरु भने ज्ञान हो, त्यसले ज्ञान पाउँछ, दुनियाँ सम्पत्ति जोडेर पनि काम छैन। भोलि गएर त यहाँ पापको भागीदार हुनुपर्छ, भोलि तिर्नुपर्छ, दुनियाँदारी गर्नु छैन। एउटा सानो घर होस्, खान लाउनु पुगोस्, आनन्दसँग जिन्दगी कटाउने हो, जाने हो भन्छ गुरु भइदियो भने है। तर चतुर्थ भावमा पाप ग्रह भइदियो भने जिन्दगीमा सुख नपाउने, प्रगति गर्ने सुख नपाउने भनेको त्यहाँ पाप ग्रह शनि, चतुर्थ भावमा शनि भइदियो भने कसै कसैको तपाईँले देख्नुभयो होला, घरमा नोकर चाकर भए पनि घरकी ती आमैले आफैले चाहिँ नि गएर भान्सा नि हेरिराखेको हुन्छन्, ए कसरी बनाएको खोइ, यो चाहिँ तरकारी केलाएको भएन, यो भाँडा माझेको भएन, निख्रिएको छैन भनेको छ, उता गरेको छ, ए आफै बिहानै उठेको छ, यो बुहारीहरूको केही भरै छैन भनेको छ, आफै गरेको छ होइन। त्यो के हो? त्यो चतुर्थ भावमा शनि भइदियो भने त्यो मर्ने बेलासम्म नि काम गरेको गरेकै गर्छ, अर्का चित्त बुझ्दैन, आफै काम गरेको गरै गर्छ। किनभने शनि कामदार ग्रह हो, त्यो सुखको ठाउँमा गएर कामदार ग्रह बसेपछि कहाँबाट सुख हुने? खालि काम गरेको गरै गर्छ है, खालि काम गरेको गरै गर्ने हो। त मङ्गल छन् भने घरमा बसेको लडाइँ, किनभने चौथो भाव घर हो, मङ्गल भनेको लडाइँको, घरमा लडेको लडाइँ, घरमा बसेकै लडेको छ भने यो गयो भने त विदेशतिर भन्छन् नि कसैको हो, त्यो त्यसको त्यो चतुर्थ भावमा चाहिँ मङ्गल हुन्छ। घरमा आएको रिसा है, बाहिर त ठिकै छ, अरू मान्छेले चाहिँ कस्तो राम्रो मान्छे भन्छ है, कस्तो शान्त भन्छ नि साथीहरूले, घरमा आएर लडायो है, त्यहाँ उल्टो पर्छ कि त्यसको। अनि त्यही भएर यो त्यसले सुख पाउँदैन, किनभने अब घर आउने बित्तिकै रिस उठ्यो त्यसलाई, एउटा न एउटा कुरा चाहिँ त्यसलाई रिस उठिहाल्छ है। घरमा आउने बित्तिकै त्यसलाई चिया दियो भने नि ए बाहिर आहा त्यहाँदेखि गर्मी गर्मीमा त्यहीँ चिया ल्यायो भनेर रिसायो फेरि है।
त्यो मान्छेलाई चाहिँ अन्त पानी दियो भने पनि यहाँ कपडा फेर्न पाएन, पानी लिएर आउँदा भन्छ। किन त्यसलाई घरको सुख पाउन लेखेकै छैन, त्यसलाई निखोजिहाल्छ त्यसले है। त्यसलाई केही गरी हुन्न घरमा बस्यो भने है। घरमा बस्यो भने सुख पाउँदैन, त्यहाँ मङ्गल हुँदा नि हुँदैन, झगडा पर्छ। राहु भयो भने झन्, राहु भयो भनेदेखि त झन् अब पहिला कुरा त आमा मरिहाल्ने सम्भावना पनि रहन्छ। अनि त्यसपछि अब अर्को कुरा घरमै तर्साउँछ त्यसले। चौथो भावमा राहु भने त घरमै तर्साउँछ है। घर त ठुलै बनाउँछ, राहु भनेको अब एक्सपान्सन हो नि त, विस्तार हो क्या। अनि राहु भइदियो भने त अब महत्त्वाकाङ्क्षा हो नि त, अब ठुलो घर बनाउँछ तर घरमै तर्साउँछ, घरमै तर्साइन्छ है भूतले। अनि कहाँबाट सुख पाउने? घर बनायो ठुलो, घरमै तर्साउँछ, अनि त्यसपछि अनि सुख पाउने चान्सै भएन। जसरी नै चौथो भावमा पाप ग्रह भएपछि सुख पाउँदै पाउँदैन है। अब केतु भयो भने घरबाट विच्छेद हो, केतु भने कट हो, कट, त्यहाँ सक्यो, त्यहाँ बस्ने चान्सै छैन। अब शनि, तपाईँले त्यो तपाईँलाई मैले भनेको थिएँ नि पञ्चाङ्गको पेज नम्बर 9 र 19, त्यो चाहिँ एकदम क्लियर पानी पार्नुहोस् है। शनि भनेको वायु तत्त्व भन्ने थाहा नि तपाईँलाई, शनि भनेको वायु तत्त्व। अनि त्यो कारणले गर्दाखेरि चतुर्थमा शनि छ भने के हुन्छ त्यो मान्छेलाई? त्यो मान्छेको चाहिँ नि वायु विकार ढाउ गर्ने के, त्यो ढुस्स ढुस्स चाहिँ नि त्यो वायु फालिरहने त्यस्तो खालको मान्छे हुन्छ। अनि मङ्गल छ भने के हुन्छ? त्यो मङ्गल छ भने त्यो दिल जले भन्छ नि, हो त्यही हो। मङ्गल भनेको के हो त? अग्नि तत्त्व हो नि त। अनि त्यसपछि चतुर्थ भाव हृदय हो है। त्यो दिल जले भने त्यही हो, दिलमै आग लग गई भन्छ नि, हो त्यही हुन्छ है। राहु भइदियो भने त खुरापाती भयो, त्यसको मनै खुरापाती हुन्छ त्यो मान्छेको, खालि उग्र, खालि के गरौँ ठुल्ठुलो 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 मान्छे जति गऱ्यो भने त्यसलाई चित्तै बुझ्दैन, त्यो अवस्था रहन्छ। चतुर्थ भाव, चतुर्थ भावमा शुभ ग्रह भएको राम्रो, एक नम्बरमा चन्द्रमा राम्रो, चन्द्रमा कारकै हुन्, त्यसपछि शुक्र राम्रो, अनि त्यसपछि गुरु राम्रो है। बुध एक्लै भइदियो भने बुध पनि राम्रो है। त्यसपछि पञ्चम भाव, पञ्चम भावमा हामी अध्ययन गर्छौँ। पञ्चम भाव के को लागि महत्त्वपूर्ण छ त भन्दाखेरि त्यो मान्छेसँग सङ्गत गर्ने कि नगर्ने भन्ने कुरा त अब यहाँबाट पो थाहा हुन्छ। पञ्चम भावमा कुनै पनि मान्छेसँग तपाईँले सङ्गत गर्ने कि नगर्ने, त्यो मान्छे ठिक छ कि छैन है, त्यसको सल्लाह मान्ने कि नमान्ने भन्ने कुरा पञ्चम भावबाट हेरिन्छ। तपाईँले आफूले सल्लाहकार राख्नु पऱ्यो भने पञ्चम भाव राम्रो भएको मान्छे राख्नुपर्छ है। पञ्चम भाव बुद्धिको भाव हो है। पञ्चम भाव बुद्धिको चाहिँ नि भाव हो। त्यो मान्छेको बुद्धि कस्तो छ भन्ने कुरा पञ्चम भावबाट थाहा हुन्छ। त्यो हुनाले पञ्चम भाव बुद्धि विवेक, पञ्चम भाव भनेको बुद्धि विवेक, देव भक्ति, देवभक्ति, देवभक्ति, विद्यायोग,
बुझेन गुरु, बुद्धि विवेक।
अनि देवभक्ति, देवभक्ति भनेको देवताहरूको भक्ति गर्ने भक्ति, विद्यायोग, यान्त्रिक विद्या। यो यान्त्रिक विद्या यो मेकानिकल अनि त्यसपछि इन्जिनियरिङ आदि कुराहरू, यान्त्रिक विद्या। अनि शास्त्र निपुणता, शास्त्र निपुणता भनेको शास्त्रमा एकदम निपुण, एकदम क्लियरसँग जानेको, शास्त्रहरू मजासँग चाहिँ नि जानेको। अनि लटरी चिट्टाहरू, लटरी चिट्टा पर्छ नि, यो पञ्चम भावबाट पर्छ। लटरी चिट्टा, राजनीति, राजनीति अनि प्रतिभा, यो प्रतिभा सम्पन्न मान्छे भन्छ नि, यो पञ्चम भावबाट हुन्छ। राजनीति गर्नलाई पञ्चम भाव राम्रो चाहिन्छ।
अनि त्यसपछि अर्को चाहिँ जुन स्पिकिङ पावर हुन्छ नि मान्छेको, वाकपाटुकता भन्छ, वाकपाटुकता मान्छेको चाहिँ नि बोलेर काम लिन सक्ने क्षमता। किनभने यो ठाउँ राजनीति पनि हो, बुद्धि पनि हो है, प्रतिभा हो, वाकपाटुकता स्पिकिङ स्किल हो, साहित्य हो, साहित्य योग, साहित्य लेखन, साहित्य लेखन कुशलता, साहित्य लेखन र कुशलता, साहित्य लेखन कुशलता, मन्त्र यन्त्र शक्ति, मन्त्र यन्त्र शक्ति, सन्तान सुख, सन्तान सुख, गर्भधारण शक्ति, सन्तान सुख अनि गर्भधारण शक्ति, गर्भधारण गर्न सक्ने शक्ति। त्यसपछि स्पेसल भनेको यो love relationship, love marriage, love relationship, त्यो प्रेम सम्बन्धहरू, प्रेम विवाह, अनि यो भावको कारक ग्रह गुरु हुन्, यो भावको कारक ग्रह गुरु हुन् र यो भावलाई त्रिकोण भनिन्छ। त्रिकोण भाव हो, पञ्चम भाव भनेको त्रिकोण हो। यो भाग्यको पनि भाग्य भाव हो, यो शक्तिशाली भाव हो। अब यो जस्तो अघि नै हामीले दोस्रो भावबाट दोस्रो श्रीमतीको विचार गर्छौँ भनेर भन्यौँ, यो भाव प्रेम भाव है, यहाँ लभ म्यारेज हुने ठाउँ हो होइन। त्यो कारणले गर्दाखेरि यदि कुनै व्यक्तिको सप्तम भावभन्दा पञ्चम बलियो रहेछ भने, सप्तमभन्दा पञ्चम बलियो रहेछ भने त्यो मान्छेको चाहिँ नि लभ म्यारेज हुन्छ। यस्तो मान्छेलाई लभ म्यारेज गर्नु भनेर सिफारिस गर्नु। त्यही भएर कुनै पनि व्यक्तिलाई ज्योतिष गुरुहरूले यो चाहिँ लभ म्यारेज गर्नु राम्रो भनेर भन्ने किन हो त भन्दाखेरि सप्तम भाव भनेको विवाह हो, पञ्चम भनेको प्रेम हो। सप्तम भावभन्दा पञ्चम भाव बलियो छ भने त्यो मान्छेको एरेन्ज म्यारेज गरिदियो भने बिहा गरिसकेपछि लभ पर्छ। किन भन्दाखेरि उसको जिन्दगीमा के छ त, लभको मामिला प्रबल छ, बलियो छ है। लभ गर्ने त उसले चाहिँ भाग्यमा लिएरै आएको छ है, प्रेम पाउने त उसको चाहिँ भाग्यमै छ त। अनि त्यसै त्यसलाई चाहिँ लगेर बिहा गरिदियो भने हुँदैन। कति मान्छेहरूले के गर्छन् भन्दाखेरि, अब मैले देखेको, मैले अनुभव गरेको कुरा, किन कुण्डली हेरियो तपाईँको छोराको त लभ म्यारेज हुन्छ भन्ने, लभ म्यारेज हुन्छ, यसले त बर्बाद पार्ने भयो। आजकल त अलि सहज भयो, अलि पहिला त अब 8-10 वर्ष पहिला त अलिक गाह्रो हुन्थ्यो है। अनि लभ म्यारेज हुन्छ भन्छ, ल यसले त लभ म्यारेज गर्ने भयो, अब यसलाई चाहिँ नि बिहा गराइहाल्नु पऱ्यो छिटो छिटो भनेर लगेर झन् मैले भनिरहेको छु उहाँहरूलाई तपाईँको छोराको लभ म्यारेज हुन्छ, लभ म्यारेज गरेको राम्रो, उनीहरूले लभ म्यारेज गरेर बिताउँछ भनेर छिटो छिटो लगेर बिहा गराइदिइहाल्थे है, एरेन्ज म्यारेज।
बिहा गराइदिइहालेँ, अब कहाँबाट अब लभ म्यारेज गर्ने, बिहा भइहाल्यो नि त, एरेन्ज म्यारेज भइहाल्यो नि त भनेर बसिहाल्यो। त्यसको 10 वर्षपछि चाहिँ के भइदियो, त्यसको अर्कै केटीसँग लभ परेर अनि त्यसपछि त्यहाँ पहिलोसँग डिभोर्स है। किनभने त्यो फरकै पर्दैन, उनीहरूले त्यसो हुनु भरै छोड्छ, मान्छेले जबरजस्ती गरेर हुँदै हुँदैन। उसको लभ म्यारेज हुनु छ त लभ म्यारेज भरै छोड्छ। अब त्यसपछि छैटौँ भाव, छैटौँ भाव
गुरु यो पञ्चममा चाहिँ कुन कुन ग्रह भयो भने प्राय राम्रो हुन्छ गुरु?
ए पञ्चमको कुरा गर्नु पर्दाखेरि पञ्चम भाव बडा विचित्र छ कि फेरि। अब यहाँ एउटा ग्रह हुँदाखेरि एउटा कुरा राम्रो, अर्को कुरा चाहिँ गडबड भइहाल्छ। अब यहाँबाट सन्तान, विद्या, प्रेम सबै हेरिने भएको हुनाले अब यहाँ के हुन्छ भन्दाखेरि अब हेर्नुहोस्, गुरु भइदियो भनेदेखि मान्छे बुद्धि चाहिँ भयङ्कर हुन्छ है। अब बुद्धि यस्तो भयङ्कर हुन्छ, अब त्यो मान्छेले चाहिँ गएर चाहिँ नि अब ज्योतिषलाई पनि चेक गर्न जान्छ है। ज्योतिषलाई चेक गर्न मैले मेरो उसले चिना कुण्डली हेराउँछु भनेर जाँदैन कि यो ज्योतिषले कतिको जाने रहेछ भनेर हेराउनु जान्छ है। त्यस्तो हुन्छ है। त्यहाँ गुरु भइदियो भने त्यसको चिना कुण्डली हेराउन आए, तपाईँसँग आएर चाहिँ नि त्यहाँ तपाईँले चिना खोलेर हेर्नुभयो, पञ्चममा गुरु देख्नुभयो भने अब त्यो चेक गर्न आएको भन्ने जानिहाल्नु है। त्यसले तपाईँलाई चेक गर्न आएको है। अब त्यस्तो मान्छेलाई चाहिँ नि के गर्ने, मैले के भने तपाईँ आफै जान्ने हुनुहुन्छ के मसँग हेर्नुहुन्छ भन्ने त्यस्तो मान्छेले है। तपाईँ आफै जान्ने हुनुहुन्छ के हेर्ने, अब उसले नजाने जस्तो गर्छ के। अब त्यो हामीलाई थाहा नपाए जस्तो गरेर भन्ने हो भने यो तपाईँको यस्तो छ यस्तो छ भनेर अब थाहा त हुन्छ नि त ज्योतिष पढाए मान्छेलाई त होइन। अब उसको लग्न अनुसार धनभाव अनुसार तपाईँको जिन्दगी यस्तो हुन्छ यस्तो हुन्छ भन्यो भनेदेखि त्यो मान्छे कसरी हुन्छ, कहाँबाट हुन्छ, कुन ग्रहले के कसो सबै सोधिन्छ उसले है। त्यो सोध्न आएको हुन्छ, बडा बुद्धिमान हुन्छ त्यो मान्छे है। तर सन्तानमा समस्या हुन्छ यदि गुरु स्वगृही छन् भने, यसको बारेमा फलादेशमा आउँछ। त्यहाँ अब कस्तो हुन्छ भने पञ्चम भावमा ग्रह कुन राम्रो भन्दाखेरि खास गरेर त्यहाँ गुरु भएको राम्रो है, गुरु भएको राम्रो हुन्छ। अनि त्यसपछि पञ्चम भावमा राम्रो ग्रह ग्रह अनुसारको त्यहाँ फेरि लक्षण देखाइदिन्छ कि जस्तो शुक्र भइदियो भने धेरै चाहिँ माया प्रेममा लाग्छ मान्छे है। चन्द्रमा भइदियो भने साथीहरूको लयलयमा लागेर सब्जेक्ट फेर्छ है। साथीहरूको लयलयमा लागेर यस्तो हुन्छ, पञ्चम भावमा चन्द्रमा भएको मान्छे होइन, त्यो मान्छे चाहिँ नि IT पढ्छु भनेर काठमाडौँ आयो, उसको साथी चाहिँ म्यानेजमेन्ट पढ्न गयो भने त्यो पनि म्यानेजमेन्ट पढ्न जान्छ। त्यहाँ पञ्चममा चन्द्रमा भयो भने साथीहरूको लयलयमा लागेर विषय फेर्छ है। किनभने पञ्चम भाव विद्या हो, चन्द्रमा चञ्चल हो, त्यो विद्याको क्षेत्रमा चञ्चलता आउँछ। गुरु भइदियो भने विद्वान हुन्छ मान्छे है। अब यहाँ राम्रो ठ्याक्कै त्यो अघि भने जस्तै हुन्छ, यहाँ कुन ग्रह हुँदा राम्रो नराम्रो भन्ने कुरा राम्रो नराम्रो भन्नै नमिल्ने हुन्छ त। सूर्य भइदियो भनेदेखि के हुन्छ त भन्दाखेरि त्यो गर्भपतन हुने सम्भावना रहन्छ, बुद्धि चाहिँ भयङ्कर हुन्छ, गर्भपतन हुने सम्भावना, पहिलो गर्भ त खेर जान्छ है। पाठेघरमा पोल्छ, किनभने त्यो पाठेघर क्षेत्र हो, त्यहाँ सूर्य भनेको अग्नि, त्यहाँ पोल्छ, पाठेघर पोल्छ है। त्यो क्षेत्र बढी गर्मी हुन्छ, पेट पोल्ने भन्छ नि, हो त्यस्तो समस्या हुन्छ। तल्लो पेट पोलो भन्छ नि, त्यहाँ सूर्य मङ्गल भयो भने त्यस्तो हुन्छ, तल्लो पेट पोल्ने भन्ने समस्या हुन्छ। अनि त्यसपछि एउटा छोरो जन्मिन्छ, एउटा छोरो जन्मिन्छ नि, सूर्य भने राजा हो, राजा भने एउटै हुन्छ, एउटा छोरो मात्रै जन्मिन्छ क्या है। सूर्य त्यहाँ भइदियो भने सूर्यको सम्बन्ध पञ्चममा हुने बित्तिकै एउटा छोरो हुने हो है। मङ्गल भइदियो भने छोरो हुन्छ है, छोरो हुन्छ, र त्यसको बुद्धि चाहिँ नि उग्र हुन्छ है। मङ्गल चाहिँ उग्र चाहिँ नि रिसा ग्रह भएको हुनाले त्यो बडा रिसा मान्छे, त्यसको बुद्धि एकदम रिसा मान्छे हुन्छ। अनि बुध भइदियो भने सन्तान हुँदैन, बुध नपुंसक ग्रह है, सन्तान हुँदैन, बुध भइदियो भने सन्तान हुँदैन।
सन्तान हुँदैन गुरु?
शनि हुँदाखेरि सन्तानमा ढिलाइ हुन्छ है, पढाइ ढिलो हुन्छ, किनभने शनि डिलेको कारक भएको हुनाले ढिलो हुन्छ।
यसरी हामीले यो फलादेशमा आउँछ सबै। अहिले हामीले कारकत्व अध्ययन गरिरहेको छौँ, पछि चाहिँ कुन भावमा कुन ग्रह हुँदाखेरि के हुन्छ, कुन राशि हुँदा के हुन्छ, यो सबै कुराहरू आउँछ। सब ग्रह अनुसारको राम्रो नराम्रो भन्दा पनि तिनीहरूले आफ्नो आफ्नो तौर तरिकाले चाहिँ त्यहाँ दिन्छन्, त्यो हुन्छ। केतु भयो भने पढाइ छुट्छ, राहु भइदियो भने पनि पढाइमा उतार चढाव हुन्छ है। अनि त्यसपछि शुक्र भइदियो भने बढी माया प्रेममा लाग्छ, शनि भइदियो भने पढाइमा ढिलाइ हुन्छ, सूर्य गुरु हुँदाखेरि अलि दिमाग धेरै तगडा हुन्छ। यो के अरे त्यहाँ पञ्चममा सूर्य भइदियो भनेदेखि त्यो किन पञ्चम भाव सल्लाह हो नि त, अनि एकजना के सल्लाहकार हुन्छ नि सूर्य के भन्ने हो, त्यस्तै हुन्छ। यो त्यो सल्लाह दिने ठाउँ हो कि पञ्चम भाव, राजनीति कुटनीति र अरूलाई सल्लाह दिने हो होइन। अनि त्यहाँ पञ्चममा सूर्य भइदियो भने त्यो मान्छे चाहिँ नि अब ठुलै मान्छेलाई सल्लाह दिने हुन्छ कि, ठुलै मान्छेको सल्लाहकार, नेताहरूको, मन्त्रीहरूको, प्रधानमन्त्रीहरूको सल्लाहकार हुने सम्भावना रहन्छ। अब छैटौँ भाव भनेको रोग ऋण शत्रु है, देखिहाल्नु, रोग ऋण शत्रु। यो षट्रिपु भन्छ यो भावलाई, षट्रिपु। षट्रिपु भनेको छवटा शत्रु हुन्छन् है। रोग ऋण शत्रुमा तपाईँहरूले अब अझै यो षट्रिपु भन्नु बुझ्नुभयो भने चाहिँ छैटौँ भाव बुझिहाल्नुहुन्छ। षट्रिपु भनेको छवटा शत्रु, मान्छेको जिन्दगीमा मान्छेका शत्रु भनेको छवटा मात्रै हुन्छ है। तपाईँले फेरि गनेर चाहिँ ए कसैका धेरै निस्केला नि, तर त्यो होइन, त्यो झुटो हो है। छवटा मात्रै शत्रु हुन्छन्, छवटा मात्रै शत्रु हुन्छन्, त्यो बाहेक अरू शत्रु नै हुन्न यो संसारको कुनै पनि मान्छेको। चाहे तपाईँ जुनसुकै जिल्लामा बसे पनि, जुनसुकै काम गरे पनि होइन, धनी गरिब जोसुकै मान्छे होस्, जति पढेको अनपढ जेसुकै होस्, छवटा मात्रै शत्रु हुन्छन् है। त्यो भनेको के हो त भन्दाखेरि काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, यति हो मान्छेको शत्रु, अरू कोही नै हुन्न है। अरू त्यो मान्छेका शत्रु मान्छे हो भने त्यसले केही पनि बिगार्न सक्दैन। तपाईँ यतिलाई जित्यो भनेदेखि होइन, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, यतिलाई जित्यो भनेदेखि यहाँ तपाईँसँग लड्नलाई भगवान् आए पनि तपाईँलाई केही बिग्रिँदैन।
गुरु यो पछिको दुईटा के भन्नुभयो? काम, क्रोध, मोह, लोभ।
गुरु काटिँदा काट्नु।
भन्छ काम, अब सुरुबाटै म तपाईँलाई भन्छु, काम भनेको मान्छेमा कामना है, यस्तो भइदियो हुन्थ्यो, उस्तो भइदियो हुन्थ्यो भनेर बढी महत्त्वाकांक्षा त कामना है, काम। क्रोध भनेको मान्छेलाई रिस उठ्ने है, रिस उठ्ने, त्यो मान्छे अधैर्य भएको है, रिस उठिहाल्ने, के गर्ने एकदम अरूलाई हानु हानु के गरौँ के गरौँ भन्ने क्रोध। लोभ भनेको के हो त भन्दाखेरि लोभ भनेको फेरि यो होइन कि मान्छेले कुनै कुराप्रति चाहना राख्नु, केही कुराहरू प्राप्तिको लागि गर्नु, त्यो लोभ होइन। लोभ भनेको के हो भने जुन कुरा उसको होइन त्यो पाउन खोज्नु लोभ हो। जुन कुरा उसको होइन है, जुन कुरा उसले डिजर्भै गर्दैन है, जसमा उसको हकै लाग्दैन त्यो चाहने है, त्यो लोभ हो है। लोभ भने यो होइन कि अहिले चाहिँ नि कसैले 50,000 कमाइरहेको छ, म 1 लाख कमाउन जान्छु, त्यो लोभ होइन। मान्छेले कसैले त्यसलाई लोभ भनिदिन्छ, त्यो लोभ होइन है। त्यो त उसले प्रगति गर्नु चाह्यो, अगाडि बढ्न चाह्यो, त्यो कुनै लोभ होइन है। लोभ भनेको जुन कुरा उसले चाहिँ नि उसको हकै छैन त्यसमा पनि उसले चाहना राख्ने लोभ है। काम, क्रोध, लोभ। मद भनेको चाहिँ काम, क्रोध, लोभ, मोह, मोहमा छ हामी। मोह भनेको चाहिँ कुनै जुन कुरा छ अलरेडी त्यो कुरा चाहिँ नि त्यो कुरा नगुमोस् भनेर चिन्ता लिइरहने, त्यसलाई एकदम च्यापेर राख्न खोज्ने, एट्याचमेन्ट है। कसैको मान्नु कसैको गर्लफ्रेन्ड छ, भोलि डिभोर्स ए के अरे भोलि चाहिँ ब्रेकअप हुन्छ कि, भोलि यो रिसाउँछ कि होइन, भोलि यो चाहिँ कतै पढ्न गयो भने चाहिँ के हुने हो, यसलाई अर्कैले लभ गरिदिन्छ कि होइन, अथवा धन सम्पत्ति छ भने भोलि यो नोक्सानी हुन्छ कि, भोलि यो चाहिँ के हुन्छ कसो हुन्छ होइन। मान्छेको चाहिँ नि त्यो प्रतिको चाहिँ नि मोह भनेको भोलि गुमाउँछु कि भन्ने डर। कसैको अहिले राम्रो बिजनेस चलिरहेको छ, भोलि बिजनेस चल्दैन कि भन्ने डर। कसैको चाहिँ नि कसैसँग चाहिँ नि के अरे राम्रो चाहिँ नि के अरे काम चलिरहेछ, भोलि चल्दैन कि भन्ने डर। छोराछोरी पायो, छोरी पायो, अब भोलि फेरि बिहाएर जान्छ भनेर अहिले चिन्ता लिनु त मोह हो है, त्यसलाई भन्छ मोह है। माया गर्नु र मोह गर्नु फरक छ। त्यो माया गर्नुलाई चाहिँ खाना लाउनु दिनु, पढाउनु त्यो चाहिँ ठिक छ, तर चाहिँ यो भोलि बिहाएर जान्छ भनेर चाहिँ चिन्ता लिनु भनेको मोह हो है। अब काम, क्रोध, लोभ, मोह, मद र मत्सर्य भन्ने छ नि, मद भनेको मद्यपान हो है। र मद्यपान मात्रै होइन, फेरि यो होइन कि कसैले चाहिँ रक्सी खान्न अनि मान्छे मातिएको छ, अब त्यो रक्सी नखाए पनि त मातिएको मान्छे भनेको मद नै हो है। मभन्दा ठुलो कोही छैन, मभन्दा जान्ने कोही छैन भने बडा चाहिँ आफै मातिएर हिँडेको छ। त्यो र अनि एउटा रक्सी खाएर झ्याप भएर हिँडेको मान्छे के फरक होइन? फरकै छैन नि। मात्तिनु के, चाहे त्यो सम्पत्तिले मातियोस्, चाहे बुद्धिले मातियोस्, चाहे विद्याले मातियोस्, चाहे जेसुकैले, चाहे प्रसिद्धिले मातियोस् होइन। कोही के हुन्छ नि त्यो नेताहरू एउटा चुनाव जित्यो भनेदेखि ए विपक्षीलाई आ त्यो गयो सकियो भनेर त्यो पुरै होइन, त्यसको के भ्यालु छ भन्दै उडाइरहेको हुन्छ। हो त्यो के हो, मद हो के होइन। ए अब त सबै हाम्रो सधैँ अब हाम्रै सत्ता भयो भनेर चाहिँ त्यो मद हो है। त्यो पनि मद हो, मद्यपान पिउनु पनि मद हो, दुइटै मद हो। जो चाहिँ नि बढी चाहिँ नि त्यो
यसलाई दम्भ भन्न पनि सकिन्छ गुरु, दम्भ, दम्भ, दम्भ।
हजुर दम्भ हो, दम्भ हो है, दम्भ हो मद भनेको है है। अनि मत्सर्य भनेको चाहिँ ननभेज खानेहरू है, ननभेज खाने तामसिक खानाहरू मत्सर्य, माछा मासु खानेहरू मत्सर्य है। त्यो पनि उसको के भएको हुन्छ भने त्यो पनि उसको शत्रु हो। मान्छेले नबुझ्दाखेरि के हुन्छ भने ओहो यो चाहिँ नि खाएको राम्रो भन्छ है। यहाँ आजै बिहानै एकजनाको कुरा भएको थियो, उहाँ ज्योतिष पढ्दै हुनुहुन्छ फिजिकल क्लासमा होइन। उहाँको पहिला कस्तो रहेछ भने उहाँ चाहिँ महिला हो, उहाँ चाहिँ पहिला सानैदेखि पूजा गर्न बस्यो भने उहाँमा कम्पना आउँदो रहेछ है। उहाँको अगाडि चिना कुण्डली टुक्लुक्क राख्यो भने उहाँलाई नवग्रह पनि थाहा छैन है, नवग्रह पनि थाहा छैन, तर उहाँको अगाडि चिना कुण्डली राखिदिएर सट्ट खोलिदियो भने उहाँले चाहिँ नि हो यो मान्छे यस्तो हो, यस्तो यस्तो यो गरेर यस्तो हुन्छ, टाक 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 भन्दैन है, त्यस्तो होइन। पछि उहाँको के भन्छ भने अब त्यो उहाँलाई अलिक बिरामी हुनुभएको छ एकपटक होइन। बिरामी त जे पनि हुन्छ हेर्नु होइन, बिरामी त जे पनि हुन्छ नि त, बच्चा नि हुन्छ, बुढो नि हुन्छ, नन भेजवाला नि हुन्छ, भेजिटेरियन नि हुन्छ, रक्सी खाने मान्छे पनि बिरामी हुन्छ, नखाने मान्छे पनि बिरामी हुन्छ। बिरामी भएर हस्पिटल गएको, अब घरको मान्छेले पनि डाक्टरलाई चाहिँ कुरा लगायो होला होइन, घरका मान्छे फेरि नन भेज थिए, अनि डाक्टरहरू पनि उही त हो नि, अब उनीहरूले ए माछा मासु खानुपर्छ, यो त नखाएर यस्तो भएको भनेर लगाइदिएछ है, नखाएर तपाईँको नसै यहाँ नसै सुकेछ भनेर लगाइदिएछ है। ए माछा मासु नखाए त शरीरमा कहाँ तागत हुन्छ, तागतै हुनु नसै सुकिसकेछ तपाईँको त यसो खत्तम हुन्छ, बर्बाद हुन्छ भनेर भनिदिएछन्। भनिदिएपछि बिचरा चाहिँ उहाँ अब उहाँलाई डर लाग्छ, माछा मासु खाइहाल्नुभयो। खाइहालेपछि उहाँको गयो, त्यसपछि न त उहाँलाई त्यो भाइब्रेसन आउँछ, न त उहाँलाई त्यो चिना कुण्डली हेर्न आउँछ, केही पनि आउँदैन, मट्टै अब जिरो। अनि अहिले चाहिँ पढ्न आउनु भएको छ, अहिले ज्योतिष पढ्न आउनु भएको छ। जबकि उहाँलाई धेरै पहिला उहाँले चाहिँ अगाडि चिना कुण्डली राखिदिएपछि त्यो चिना कुण्डली 12 भाव पनि थाहा छैन, नवग्रह पनि थाहा छैन, भर्र भनिदिनु है, भनिदिएको ठ्याक ठ्याक्कै पर्ने, ठ्याक ठ्याक्कै पर्ने। उहाँसँग उहाँले आजै कहानी उहाँका शत्रु पनि उहाँसँग हेराउन आउँथ्यो, मुखसुख छोपेर भयो भने होइन, त्यस्तो थियो कि। किनभने उहाँले भनेको पर्थ्यो, तर उहाँको चाहिँ अब कुनै न कुनै इस्यु, कोही मान्छेलाई रिस डाह हुन्छ नि त, रिस डाह भयो, यसले के गर्छ र, यसले त्यतिकै नाटक गरेको थियो भनेर कुरा गर्दै हिँडे। पछि चाहिँ अब उनीहरूलाई समस्या पऱ्यो, अनि मुखसुख छोपेर आयो है। अनि त्यहाँबाट उहाँले त्यो बेला भन्दैन, तैँले यो बेला यो भन्थिस्, त्यो बेला त्यो भन्थिस्, तैँले त्यो मना यो सोचिस्, यो सबै भनिदिनु होइन। तर के भइदियो भने पछि उहाँको चाहिँ गयो, त्यो विद्या गयो है। त्यो भनेको चाहिँ नि के हो, मत्सर्य हो है, मत्सर्य। छैटौँ भावबाट के कुरा विचार गरिन्छ भने पहिलो कुरा चाहिँ नि यिनी षट रिपु भनेको शत्रुहरू। जस्तो रोग भनेको नि शत्रु नै हो, ऋण भनेको नि शत्रु नै हो है। रोग ऋण शत्रु भनेको एउटै हो है, षट रिपुमा आउँछ है। त्यसपछि मामली मामा है। अब मामली मामा भन्दा कसरी चाहिँ त्यो भावमा पऱ्यो भन्ने अचम्म लाग्ला, त्यो अचम्म मान्नै पर्दैन है। यो कंसदेखि लिएर शकुनीदेखि लिएर सबै चाहिँ कहानी छन् हाम्रो धर्मशास्त्रमा होइन। त्यो हुनाले चाहिँ यो छैटौँ भावमै पर्छन् मामली पनि। त्यो मान्छेको मामलीतिर अलिक बढी एट्याचमेन्ट हुन्छ नि, अलिकति त्यो वास्तवमा भन्ने भनेदेखि समस्या हो है। सुन्दाखेरि अलि असामाजिक जस्तो लाग्छ होइन त्यो, तर त्यो
गुरु नेटै बिग्रेर मेरो त डिस्टर्ब भयो।
छैटौँ भावबाट विचार गर्ने कुराहरू बुझ्नुभयो नि, षट्रिपु, अनि त्यसपछि नातामा मामली मामा पक्ष, अनि त्यसपछि छैटौँ भाव भनेको चाहिँ नि मुद्दा मामिला जेल, मुद्दा मामिला जेल। अब यो पनि त्यही त हो नि, शत्रुले त हो नि मुद्दा मामिला गर्ने भनेको नि, कुरो एउटैमा सट्टै सबै आउँछ कि। मुद्दा मामिला जेल, चोटपटक, अझ चोटपटक लाग्ने घाउ हुने, चोटपटक लाग्ने घाउ हुने, नोक्सानी, कारागार, धोका, विवाद, अनि मनी ब्लकेज,
गुरुजी धोका विवाद पछि के भन्नुभएको थियो?
के पछि?
धोका
Money blockage, money blockage.
Money blockage, money blockage.
ल
त्यो भनेको ऋण नउठ्नु हो गुरु।
हजुर हजुर
ऋणहरू नउठ्ने पनि यही हो।
हजुर, ऋणहरू भनेको यही हो,
अरूलाई दिएको पैसा पनि फिर्ता नआउने।
होइन अरूलाई दिएको पैसा फस्नु यही है।
पैसा धन डुब्नु त्यस।
यो एउटा कसैलाई भनिन्छ नि तपाईँले चाहिँ पैसा अरूलाई नदिनुहोस् भन्ने कुराहरू, तपाईँको पैसा यहाँ जान्छ, यहाँ गएपछि फस्छ भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ है।
फस्यो फस्यो।
कहाँ गएर चाहिँ
अहिलेको जस्तो त्यो सहकारीहरूमा पैसा राखेको।
त्यो पनि त्यही जान्छ। यो भावको स्वामी आजको लास्ट चाहिँ कुरा यो है। अनि त्यसपछि हामी छुट्छौँ। लास्टको कुरा तपाईँले यति बुझ्नुहोस्, आज छैटौँ भावको स्वामी जहाँ गएर बसेको छ नि, हो त्यो बडा विचारणीय कुरा हुन्छ। छैटौँ भावमा कुनै पनि राशिमा, जस्तो मानिलिउँ छैटौँ भावमा मकर राशि है, शनि गएर चौथो भावमा बस्यो है भनेदेखि त्यो मान्छे चाहे जतिसुकै करोडपति अरबपति जतिसुकै कमाउने होस्, पढे लेखेको होस्, जस्तोसुकै होस्, त्यो मान्छेलाई जिन्दगीमा पनि सुख त हुन्न के अरे है। अनि त्यो मान्छेले सुख पाउन चाहन्छ भने त्यसको लागि चाहिँ एउटा उपाय छ है। त्यसको लागि उपाय के छ त भन्दाखेरि घरमा गएर त आजदेखि म नोकर हुँ भनेर हात उठाउनु पऱ्यो है। कसैले चिया खानुहुन्छ कि कफी खानुहुन्छ भनेर सोध्नु, सुख पाउने मात्रै त्यो है। त्यसले आफूले आफ्नो घरमा आजदेखि म नोकर हुँ, यो घरको चाहिँ म अरू केही नै होइन, म सेवक हुँ भनेर बस्नु पऱ्यो है। एउटा कुरा किन भन्दाखेरि एउटा शनि ग्रह सेवकै ग्रह हुन्। अर्को कुरा छैटौँ भाव भनेको शत्रु, अनि ऋण भन्ने बित्तिकै यो जुनीको मात्रै ऋण होइन कि त्यो प्रारब्ध पूर्वजन्मको ऋण पनि छैटौँ भावबाट हेरिन्छ क्या। त्यो गएर घरमा गएर बसेपछि के हुन्छ भने घरमै ऋण तिर्नुपर्छ तपाईँले भने हो कि तपाईँले पूर्वजन्मको प्रारब्धको ऋण घरमै तिर्ने हो है, घरमै तिर्ने हो। त्यही भएर कसैले भन्छ नि मैले घरको लागि कति गरेँ कति गरेँ, मैले बाबुलाई गरेँ, आमालाई गरेँ, भाइलाई पढाएँ, यो गरेँ त्यो गरेँ, गर्ने पूर्वजन्मदेखिको ऋणै थियो। त्यसको हेर्नु छैटौँ भावको स्वामी चौथामा बसेको हुन्छ, जिन्दगीभरि घरका लागि गर्नुपर्छ, गर्नैपर्छ, त्यसलाई सुख मर्नु छैन है।
गुरु एकैछिन, यो छैटौँ भावको मालिक कहाँ बस्दा हो यो?
चतुर्थमा बस्यो भने चौथो भावमा है, त्यो छैटौँको स्वामी गएर दोस्रोमा बस्यो भने त्यो दोस्रो धनभाव हो नि, त्यसले जिन्दगीमा धन कमाएर धेरै दिन पर्छ है।
ए।
त्यही भएर त कमाउनु त धेरै कमाएको नि भन्छ नि कोही कोही मान्छेहरूले, कमाउनु त जिन्दगीमा कति कमाएको छैन अहिले भन्ने त्यो, किनभने उसले त्यो प्रारब्ध पूर्वजन्मको ऋण तिर्ने कसरी त भन्दाखेरि धनबाट है, धनबाट। अनि छैटौँको मालिक दसौँमा बसेको रहेछ भने कोही के हुन्छ, काम गरेको गरे गरेको गरे गर्छ नि, कोही कोही बिहानै उठेर 7 बजे अफिस गएर पनि काम गरिरहेको हुन्छन् कति मान्छे है। अनि बेलुका पनि 6 बजीसम्म उतै गरिरहेको हुन्छन्, त्यो खालि काम गरे गरे त्यहाँबाट निस्केर आने त समाजसेवातिर गरेर हुन्छन्, कता के गरेर हुन्छन्, कता के गरे गरे गर्ने त्यो, किनभने उनले पूर्वजन्मको ऋण काम गरेर तिर्ने, काम गरेर तिर्ने। अनि छैटौँ भावको स्वामी पञ्चममा आएर बसेको रहेछ भने के हुन्छ, खालि छोराछोरीको लागि सन्तानको लागि कति कति गर्नुपर्छ त्यसरी थाहा चाहिँ बुझ्नुपर्छ कुरो। त्यो चाहिँ नि त्यहाँ त्यसले गर्नुपर्छ, त्यसको गइरहन्छ त्यहाँ। ल, अब हामी आजको लागि यति नै गर्छौँ।